एकछिन
सर यो राख्नु, अब जाने नि के गर्नु सर?
तपाईँ जाने हो?
बेथलेहेम गाउँमा दाउदको सहरैमा, बेथलेहेम गाउँमा दाउदको सहरैमा जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि। मानिसको झोला बोकी आउनुभयो धरतीमा, पापै बोकी मर्नुभयो कलवरीको क्रुसैमा। मानिसको झोला बोकी आउनुभयो धरतीमा, पापै बोकी मर्नुभयो कलवरीको क्रुसैमा। आफैलाई रित्तै आज बचाउनु भयो तिमी हामीलाई, आफैलाई रित्तै आज बचाउनु भयो तिमी हामीलाई। सबले भनौँ, बेथलेहेम गाउँमा दाउदको सहरैमा, बेथलेहेम गाउँमा दाउदको सहरैमा जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि। मुक्ति दिने कोही छैन यो पापी संसारमा, तिम्रो हाम्रो लागि।
लाई धेरै धन्यवाद छ। र आजको यस राष्ट्रिय ख्रीष्टियन महासङ्घ नेपालद्वारा आयोजित क्रिसमस महोत्सव कार्यक्रममा सहभागी हुनुभएको छ जतिजना, यहाँहरूलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। Happy Christmas, happy Christmas. हुन्छ, राष्ट्रिय ख्रीष्टियन महासङ्घका महासचिव एलएम जेम्स आले यहाँहरू सबलाई जय मसीह, नमस्कार, सेवारो झोरले। हुन्छ, आजको यस कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउन गएका छौँ। त्यसो भएको हुनाले गर्दा म सबैभन्दा पहिलो परमेश्वरलाई प्राथमिकता दिनुपर्ने भएको हुनाले गर्दाखेरि हामी कुनै पनि कार्य गर्दा प्रार्थनाद्वारा नै सुरुवात गर्ने भएको हुनाले हामी आजको यस कार्यक्रमलाई पनि प्रार्थनाद्वारा नै सुरुवात गर्नेछौँ। र विशेष गरेर म आजको यस कार्यक्रमको सुरुको प्रार्थना गरिदिनु हुनको लागि आदरणीय राष्ट्रिय ख्रीष्टियन महासङ्घ नेपालका सल्लाहकार पास्टर गोविन्द बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी तालीका साथ स्वागत गरौँ उहाँलाई जोरदार।
सबैलाई जय मसीह। र ख्रिस्ट जन्म उत्सवको अवसरमा पाल्नुभएका हाम्रो विशेष अतिथिज्यूहरू लगायत पास्टर गुरुजनहरू अनि यो राष्ट्रिय ख्रीष्टियन महासङ्घ नेपालले आयोजना गरेको यो कार्यक्रम सम्पन्न हुनको लागि हामी हाम्रा ए ठिकै छ। येशू, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। साँच्चै नै आज तपाईँ परमेश्वरको जन्म उत्सवको हर्षोल्लास र शुभकामना आदान प्रदान गर्नको लागि यस राष्ट्रिय क्रिस्चियन महासङ्घद्वारा यो आयोजना गरिएको एउटा यो क्रिस्चियनहरूको एउटा शानको रूपमा चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ यो भइरहेको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो अवसर दिनुभएको लागि, यो ठाउँमा आएर तपाईँको जन्म उत्सवको हर्षोल्लास मनाउने शुभकामना आदान प्रदान गर्ने अवसर दिनुभएको लागि तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। यो सुरुदेखि अन्तिमसम्म तपाईँको जीवित उपस्थितिमा हरेक कार्यक्रमहरू हुनको लागि हरेकले पाउनुभएको जिम्मेवारीहरू असल प्रकारले।
ला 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 सबले बनाऊ। ला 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 ला। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुछ्नु भो। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुछ्नु भो। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म छ हे मेरा प्रिय ईश्वरको प्रेम। अचम्म छ हे मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जानेछौँ, हामी ईश्वरको साथमा हिँड्नेछौँ। हामी सुनौलो सहरमा जानेछौँ, हामी ईश्वरको साथमा हिँड्नेछौँ। ओ।
त्यसै गरी राष्ट्रिय ख्रीष्टियन महासङ्घ नेपालका अध्यक्ष सिबी गजराजज्यूलाई पनि म अगाडि आइकन आसन ग्रहण गर्न अनुरोध गर्दछु। केन्द्रीय सदस्य हाम्रो रोहित मगरज्यू अरू सम्पूर्ण टिमलाई म हार्दिक अनुरोध गर्दछु, उहाँहरूले सहजीकरणको भूमिका निभाउनुहुनेछ। अझै टिम परिचालन गर्नुपर्ने भयो, अझै साथीहरू पनि हुनुहुन्छ भने तपाईँहरूले बोलाउन सक्नुहुनेछ। ताली बजाउँ सबैले। उहाँलाई पनि खाता र ब्याज लगाइदिन म आग्रह गर्दछु। खाता अर्पण गरिदिइहाल्नुहोस् कृपया। ल, तामाङज्यूलाई पनि म अगाडि आइकन आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अकल तामाङज्यू राष्ट्रिय युवा सङ्घ केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ उहाँ। हामी उहाँलाई पनि अगाडि मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अतिथि हुनुहुन्छ डाक्टर सुभाष सुब्बाज्यू, उहाँलाई पनि म अगाडि मञ्चमा आइकन आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
डाक्टर शोभा सुब्बाज्यू। त्यसै गरी अर्को अतिथि हुनुहुन्छ, हामी उहाँलाई पनि अगाडि बोलाउँदछु। विशेष गरिकन डाक्टर सल्लाहकार राष्ट्रिय ख्रीष्टियन महासङ्घ नेपालका सल्लाहकार पास्टर तेज जुरेलज्यू। त्यसै गरिकन सल्लाहकार पास्टर गोविन्द बुढाथोकीज्यूलाई पनि म अगाडि आइकन आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हुन्छ, यहाँले खाता ब्याजहरू अर्पण गर्दै जानुहोला र म नाम बोलाउँदै जानेछु। र राष्ट्रिय ख्रीष्टियन महासङ्घ नेपालका सहअध्यक्ष पास्टर कृष्णभक्त महर्जनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु म। सहअध्यक्ष तारा बस्नेत सृजना ज्यूलाई पनि म आसन ग्रहणको लागि हुन्छ, उहाँलाई पनि हजुर अगाडि उहाँलाई पनि खाता अर्पण गरिदिनुहोस् र ब्याज वितरण गरिदिनुहोस्। र यसै गरिकन उपाध्यक्ष अनिल कुमार राईज्यू, आराधना झुन्डका व्यवस्थापकज्यू पनि हुनुहुन्छ उहाँ उपाध्यक्ष अनिल कुमार राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाऊ जोरदार, उहाँलाई पनि खाता अर्पण गरिदिनुहोस्, खाता ब्याज अर्पण गरिदिनुहोस्। जोरदार ताली बजाऊ। त्यसै गरी उपाध्यक्ष पास्टर सुशील तामाङज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सुशील तामाङज्यू। त्यसै गरी उपाध्यक्ष बागमती प्रदेश प्रमुख पास्टर रूपलाल विशीज्यूलाई पनि म अगाडि आइकन आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, त्यसै गरी आसन ग्रहणको क्रम जारी छ। म केही व्यक्तिहरूको बाँकी नाम छ, म फेरि उच्चारण गर्ने छु र यहाँहरू आउँदै गर्नुहोला अगाडि। र हाम्रो स्वयंसेवक ग्रुपले उहाँहरूलाई खाता ब्याज अर्पण गरिदिनु होला। विशेष केन्द्रीय समितिका सदस्य हुनुहुन्छ केशव थापाज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विशेष केन्द्रीय सदस्य हुनुहुन्छ कृष्ण, केन्द्रीय सदस्य मेघेन्द्र विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य याकुब तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, अगाडि मञ्चमा आइदिनुहोस्। र केन्द्रीय सदस्य पूजन विशीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र केन्द्रीय सदस्य पास्टर हेमन्त राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु अगाडि मञ्चमा आइदिनको लागि। र त्यसै गरी हाम्रो अतिथि हुनुहुन्छ पास्टर।
बजाऊ जोरदार ताली बजाऊ बजाऊ।
संसारको उद्धारकर्ता, मुक्तिदाता, जीवनको ज्योति, संसारको ज्योति, मुक्तिदाताको जन्म भएको छ आज। अन्धकारमा रहेकाहरूलाई ज्योति दिनको निमित्त येशू ख्रीष्ट संसारमा आउनुभएको छ।
नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम, स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनुभयो। यसैले गर्छ प्रशंसा,
हामी सबैले हातहरू हलाउँदै परमेश्वरलाई महिमा दिनेछौँ।
निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा,
सबैले हात उच्च गरौँ।
गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
प्रभु तपाईँलाई हामी उचालो, हालेलुया। तपाईँ येशू हाम्रो बीचमा हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। ओ येशू, हालेलुया, धन्यवाद प्रभु तपाईँलाई, तपाईँ महिमित प्रभु। ओ येशू, हालेलुया। ओ शमा, हालेलुया।
आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, हामी उचाल्दछौँ प्रभु। तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ प्रेमी प्रभु हुनुहुन्छ। येशू हालेलुया। तर मलाई बचाउने एउटा नाउँ छ र त्यो नाउँ येशू हो। आँधी या तुफान होस्, शत्रुको बाण होस्, तर सबैभन्दा माथि एउटा नाउँ छ। शक्ति या शासक होस्, जीवन या मृत्यु होस्, सबैभन्दा माथि एउटा नाउँ छ र त्यो नाउँ येशू हो। त्यो नाउँ येशू। येशू हालेलुया।
को निम्ति प्रभु, अनुग्रहको निम्ति, आशिषको निम्ति प्रभु, तपाईँले दिनुभएको विजयको निम्ति प्रभु, तपाईँले दिनुभएको त्यो ज्योतिको निम्ति प्रभु, हामी तपाईँलाई उछाल्दछौँ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। सबै आराधना, भक्ति र महिमा प्रभु हामी तपाईँलाई चढाउँदछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आफ्नो स्थानमा बसिदिनुहोस्। धन्यवाद।
स्वागत छ है सबैलाई येशूको जन्मदिनैमा।
स्वागत छ है सबैलाई येशूको जन्म।
संसारको यो माझमा
येशू है प्रभु आउनुभयो संसारको यो माझमा।
स्वर्गीय राज्यको वैभवलाई त्यागेर गाईको गोठैमा।
स्वर्गीय राज्यको वैभवलाई त्यागेर गाईको गोठैमा।
धरतीको बोझ उठाउन पापी सबैलाई शुभकामना। आउनुभयो संसारको यो माझमा।
येशू है प्रभु आउनुभयो संसारको यो माझमा।
स्वर्गीय राज्यको वैभवलाई त्यागेर गाईको गोठैमा।
स्वर्गीय पापी मानिसलाई बचाउन।
पापी मानिसलाई बचाउन। पापी मानिसलाई बचाउन। स्वागत छ है सबैलाई येशूको जन्मदिनैमा।
स्वागत छ है सबैलाई येशूको जन्मदिनैमा।
खुसीको बहारमा हे हजुर सबैलाई शुभकामना।
खुसीको बहारमा ए हजुर
सबैलाई शुभकामना। सबैलाई शुभकामना। नाचेर गाउँदै रमाउँदै मिलेर आनन्द मनाउँदै।
नाचेर गाउँदै रमाउँदै मिलेर आनन्द मनाऊ है।
हृदय खोलेर येशू राजालाई धन्यवाद चढाऊ है।
हृदय खोलेर येशू है राजालाई धन्यवाद चढाऊ है।
प्रभुको महिमा गाउँदै यो शुभ सन्देश सुनाऊ है।
प्रभुको महिमा गाउँदै यो शुभ सन्देश सुनाऊ है।
यो शुभ सन्देश सुनाऊ है।
स्वागत छ है सबैलाई येशूको जन्मदिनैमा।
खुसीको बहारमा ए हजुर सबैलाई शुभकामना।
खुसीको बहारमा ए हजुर सबैलाई शुभकामना।
अतिथिज्यू, प्रमुख अतिथि नेपालको पहिलो महिला सभामुख हुनुहुन्छ घरतीजी र सम्पूर्ण उपस्थित महिला तथा सज्जनहरू, आज हामीले क्रिस्चियन धर्मको कुरा गर्दाखेरि हाम्रो देश नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। सबै जात जातिको साझा फुलबारी हो नेपाल। सबै फुलहरू यहाँ फुल्न सक्नुपर्छ। सबै क्षेत्रका, सबै तह तबकाका, सबै धर्मावलम्बीहरूको एउटा साझा फुलबारी नेपाललाई सबैले मिलेर यो देश बनाउनु पर्छ। एकजनाले एउटा शक्तिले मिलाउन सक्दैन। यो देश सबैको हो। सबै क्षेत्रको, लिङ्गको, धर्मको यहाँ अस्तित्व छ, पहिचान छ। हामी सबैले एउटा सङ्कल्प गरौँ। नेपाल एउटा युगमा प्रवेश गरेको छ जेनजी जनविद्रोहपछि। नेपालमा अब समृद्धि र विकासको युग सुरु गर्नुपर्छ। नेपाललाई सम्पन्न बनाउनुपर्छ। सबै पक्ष मिलेर, सबैको अपनत्व हुनुपर्छ, सबैको उपस्थिति हुनुपर्छ, सबै वर्गको, लिङ्गको, भाषीको र वेशभूषाको, पहिचानको, धर्म संस्कृतिको। आज नेपाल एउटा विशाल देश हो। किन विशाल हो? नेपालको आफ्नै पहिचान छ। नेपालीहरू कमजोर छैनन्, नेपालीहरू सक्षम छन्, नेपालीहरूले आफ्नो देश आफै बनाउन सक्छन्। आज हामीले मेरी क्रिसमस मनाइरहँदा एउटा सङ्कल्प गरौँ ल। यो हलमा बस्ने सबैलाई, मञ्चमा बस्ने सबैलाई भन्न चाहन्छु म, भ्रष्टाचारलाई कारवाही गरौँ। देशमा लुटतन्त्र छ, लुटतन्त्र सदालाई अन्त्य गरौँ र देशमा सबैको अस्तित्व रहने गरी सबै धर्म जातिका मान्छेहरू फुल्न पाउनुपर्छ। सारा फुलबारीको एउटा सङ्कल्प गरेर अगाडि बढौँ। यति भन्दै यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै म ऋषि धमला अगाडि चाहिँ धेरै कार्यक्रममा जानुपर्ने छ, त्यसैले तपाईँलाई शुभकामना दिन म आएको। Thank you so much. नमस्ते।
बाट म स्वागत भन्दछु। अनि लगायत मैले स्वागत गर्नुपर्ने कहीँ कतै छुट्यो भने पनि त्यो छुटेको सबै आदरणीय व्यक्तित्वहरूलाई, समूह सबैलाई पनि मेरो तर्फबाट, राष्ट्रिय ख्रीष्टियन महासङ्घ नेपालको तर्फबाट धेरैभन्दा धेरै स्वागत गर्दछु। तपाईँहरू सबैलाई एकपल्ट स्वागतको साथसाथै धन्यवाद पनि भन्दछु तपाईँहरूको उपस्थितिको कारणले गर्दाखेरि।
हुँदैन। डलर नसाटिकन कुनै पनि देश जानु पाउँदैन। उसले खायो कि मैले खाएँ। यसैले डलर हामीले खाएका छैनौँ, तर उनीहरू किन भने भन्दाखेरि चाहिँ एउटा डाहाको कारणले भने। सबैजना क्रिस्चियन भएको भएकै छ, उसले लुट्नु पाउँदैन। पण्डितजीले लुटेका लुटेका छन्, हामीलाई लुटे, मेरो यहाँ सुन चढा या पैसा चढा पनि के चढा इत्यादि चढा भन्दै हाम्रो आँखा अन्धा बनाइदिएको थियो। तर धन्यवाद चढाउँछु, प्रभु यीशुको जन्म भयो, आँखा खोलिदिनु भयो। मेरो मात्रै होइन, सारा विश्वको आँखा खोलिदिनु भयो। म त पापी पो रहेछु भनेर थाहा भयो। यस कारणले गर्दा आँखा खोल्नलाई यीशु ख्रीष्ट संसारमा आउनुभएको। यीशु ख्रीष्ट आउनुभएको चाहिँ अरूलाई लडाइँ झगडा गराउनु होइन, उहाँ त शान्तिको दूत भएर आउनुभयो, मलाई शान्ति दिनलाई आउनुभयो। यीशु ख्रीष्ट संसारमा आउनुभयो। आज यो क्रिसमसको कार्यक्रम चाहिँ नेपालमा मात्रै होइन, उहाँ लाइट अफ the Asia भएर सारा ग्लोबल सबै धर्म सबै किसिमका जातिहरू विभिन्न भाषा बोल्नेहरू जहाँसुकै किन नहोस् संसारभरि पृथ्वीभरि नै मनाइरहेको छ। यसैले मैले एउटा गीत पनि बनाएको थिएँ यसमा, हो, तिम्रै रगतले रङ्गिए सारा संसार। किनभने म सङ्गीतकार पनि हो, म गीतकार पनि हो, म आफै गीत कोर्छु, आफै गीत गाउँछु, सङ्गीत पनि मै गर्छु। अहिले हाम्रो भाइहरूले सङ्गीत गाएर सुनाए, गाएर नाचेर सुनाए। यो भनेको यो सेवा जुन हाम्रो भाइहरूले बहिनीले गाए, नाचेर सुनाए, यो सेवा चाहिँ कहिले टुङ्गिँदैन। आज पास्टरहरूले गर्ने सेवाहरू टुङ्गिन सक्छन्, आज हामीले गर्ने प्रचारहरू सबै टुङ्गिन्छ। किनभने स्वर्गमा प्रचार गर्नु पर्दैन, कसैलाई पनि वचन सुनाउनु पर्दैन। स्वर्गमा त हामीले परमेश्वरको के मात्रै गर्ने हो, दिनरात गीत मात्रै गाउने हो नि, नाच्दै गीत गाउँदै बस्ने हो नि। यसै यो सेवा चाहिँ तपाईँहरूले सिकिराख्नुहोस्, कहिले पनि सिद्धिँदैन यो सेवा चाहिँ है। यसले गर्दा अब हामीलाई डलर खायो भनेर आरोप नगर्नु। तिम्रै रगतले रङ्गिए सारा संसार हो, ख्रिस्टकै रगतले रङ्गिए सारा संसार। कतिका निम्ति म त फुल रहेछु सुवास छर्ने, तर कतिका निम्ति म त काँडा।
विशेष शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका संयोजकज्यू, कार्यक्रममा उपस्थित प्रमुख वक्ताज्यू एवं प्रकारले अतिथि दीर्घामा आसीन सम्पूर्ण मित्रहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैजनामा म नमस्कार टक्र्याउन चाहन्छु। जसरी आज यस प्रज्ञा भवन एउटा राष्ट्रको सम्पदामा हामी बसेर जन्मोत्सव मनाउँदैछौँ, यो सेलिब्रेसन गर्दैछौँ, सायद यो पनि एउटा राष्ट्रको पहिचान बोकेको ठाउँ भएको हुनाले तपाईहरूले पनि आफ्नो मान्यता या आफ्नो परिचय यस ठाउँबाट दिँदै गरेको कुरा चाहिँ दुई मत नहोला। यस सन्दर्भमा मलाई जसरी आफ्नो ठानेर प्रमुख अतिथिको रूपमा यस स्थान प्रदान गर्नुभयो र आफ्ना दुई शब्द समेत पनि दिने मौका दिनुभयो, म विशेष गरेर यस कार्यक्रमका संयोजक जीके गुरुङज्यू, जसले मलाई यहाँसम्म लिएर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आयोजकज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सुरुमै म यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। हाम्रो देश नेपाल बहुजाति, बहुधर्म, बहुभाषी, बहुसंस्कृति र भौगोलिक विविधताले भरिपूर्ण एउटा सुन्दर देश हो, जहाँ धेरै फुलहरूको फुलबारी हामी भेट्न सक्छौँ। सायद यस देशमा इतिहासमा हामी सबैजना एउटा सिङ्गो फुलमा
भएको होस्। अनि उपस्थित हुनुभएको विभिन्न वर्गबाट, विभिन्न संस्कृति अनि विभिन्न भाषा र विश्वास र आस्था राख्नुभएको हाम्रो नेपाली जनहरू, अनि त्यसपछि आज यो समय चाहिँ हाम्रो परमेश्वरले जुन दिनुभएको छ सम्पूर्ण जनहरूलाई चिसो चिसो महिनामा न्यानो न्यानो जय मसीह।
प्रत्येक फुलको
आनन्दित हुनुहुन्छ? हामी हुनुपर्छ, किनभने यो त हाम्रो भाग्यको निम्ति नै हो। साँच्चीकै हामी यति साह्रो भाग्यशाली छौँ कि यो समय हामीलाई परमेश्वरले जुटाउनु भएको छ। हामी सम्पूर्ण जनहरू यसरी भेला भएर चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको जन्मोत्सवको दिनमा उहाँको जन्मको घोषणा गर्दैछौँ। हामी चाहिँ सिलोआम बाँसबारी मण्डलीबाट आज हजुरहरूको निम्ति हाम्रो येशू ख्रीष्टको जन्मको महोत्सवमा हजुरहरूलाई एउटा कोसेली साथै एउटा भजन लिएर आएको छौँ। हजुरहरूलाई यो भजन आउँछ भने हामी सँगसँगै गाइदिन सक्नुहुन्छ, आउँदैन भने पनि हजुरहरूले ताली बजाएर नाचेर हामीलाई साथ दिन सक्नुहुन्छ। धन्यवाद।
चिसो हावा वनमा सरर, चियाबारी झिलिली, रेलगाडी खिलिली, लालु पाते वनमा झरर। आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौन आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
कहिले भिडमा कहिले एक्लै हुन्छु म। कहिले भिडमा कहिले एक्लै हुन्छु म। हर पल सधैँ प्रभुकै वचन सुन्छु म। यही एउटा सत धर्म हो, यही एउटा सत मार्ग हो, जसबाट
नाचूंगा गाऊंगा पगलों के समान, होश में ना रहूंगा मेरा राजा है महान। नाचूंगा गाऊंगा पगलों के समान, होश में ना रहूंगा मेरा राजा है महान। ना छोड़ूंगा खोल के अपना स्वाभिमान, लोक है जोर का बताऊंगा मेरा राजा है।
हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको बारेमा सोच्दै बसेको नि।
उद्धारकर्ता प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ र उहाँ?
उहाँको विषयमा म भन्छु नि। ल हेर, लडिन्छ नि फेरि।
येशू हाम्रै मायाले।
त्यो धेरै रातमा तारा चमचम चम्कियो, आयो उज्यालोमा बाजा घन्कियो।
त्यो अँधेरी रातमा तारा चमचम चम्कियो, उज्यालोमा बाजा घन्कियो, उज्यालोमा बाजा घन्कियो, उज्यालोमा।
सुसमाचार सुनेर साह्रै खुसी भयो मन, आयो प्रभुसँगै बितायो जीवन।
सुसमाचार सुनेर साह्रै खुसी भयो मन, प्रभुसँगै बितायो जीवन, प्रभुसँगै बितायो जीवन, प्रभुसँगै बितायो जीवन।
दुखी हाम्रो जीवनमा आयो हेर बडा दिन, आयो सबैजना नाचौँ एकैछिन।
दुखी हाम्रो जीवनमा आयो हेर बडा दिन, सबैजना नाचौँ एकै, सबैजना नाचौँ एकै, सबैजना नाचौँ एकै।
स्वर्गका
येशू कोखमै जन्मन्छन्, येशू कोखमै जन्मन्छन्, येशू कोखमै जन्मन्छन्।
र यहाँहरूको बिचमा कुनै पनि प्रकारको मैले भुल गल्ती गरेको छु, मलाई क्षमा गर्नुहोला। र म विशेष गरिकन यो समय म आजको सभापति सह अध्यक्ष देवमाया गुरुआमालाई यो समय दिएर म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। Happy Christmas!
हुन्छ, हाम्रो आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी मण्डली परिवारलाई प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज प्रभु येशू ख्रीष्टको जन्मदिन मनाउन हामी यहाँ भेला भयौँ। सबैलाई शुभकामना दिँदछौँ र धन्यवाद दिँदछौँ। यहाँबाट बोल्नुपर्ने कुरा थुप्रो छ, तर यहाँबाट बोल्नु समय नभएको कारणले गर्दा हामी यहाँ छोटकारीमा बोल्दछौँ र तपाईँहरूलाई धन्यवाद दिँदछौँ। हाम्रो माननीयज्यूहरू, आदरणीयज्यूहरू आएर धेरै कुरा हाम्रो पक्षमा बोलेर गइदिनु भयो। हाम्रो निमन्त्रण स्वीकारेर आइदिएर बोलेर जानुभयो। धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। आजको सम्पूर्ण कार्यक्रममा गीतबाट, नाचबाट, सबैबाट सहायता गर्नुभएका सम्पूर्ण परिवारलाई परमप्रभु परमेश्वरले आशीर्वाद दिनुहुनेछ। यसरी नै आजको कार्यक्रम सफलताको लागि धेरै धेरै धन्यवाद सबै टिमलाई मेरो हृदयबाट र हाम्रो सम्पूर्ण मण्डली परिवारबाट धेरै धन्यवाद दिन चाहन्छु। आज सम्पूर्ण कार्यक्रम आशिषमय सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। फेरि आउँदो साल यसरी भेट्नेछौँ। यो धेरै धेरै धन्यवाद। जय मसीह सबैलाई, जय मसीह।